राधे राधे, जय शिव शम्भु। नमस्कार। प्रस्तुत छ 2081 साल माघ महिनाको 18 गते शुक्रबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक सेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनु होला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल माघ महिनाको 18 गते शुक्रबार, तदनुसार 31 जनवरी 2025, श्री शाके 1946, नेपाल सम्बत 1145, श्री सूर्य उत्तरायण शिशिर ऋतु कालयुक्त नामक संवत्सर माघ शुक्ल पक्षको द्वितीय तिथि 23 गते 12 पला अर्थात् दिउँसोको 4:10 सम्म, तत्पश्चात तृतीय तिथि लाग्नेछन्। नक्षत्रमा धनिष्ठा नक्षत्र रहेको छन् 2 घटी 44 पला अर्थात् बिहानको 7:59 सम्म, तत्पश्चात शतभिषा नक्षत्र लाग्नेछन्। विषमवादी योगमा बरियान योग रहेको छन् 27 घटे 59 पलासम्म, पश्चात परिघ योग लाग्नेछन्। करणमा तैतिलकरण रहेको छन् 50 घटे 59 पलासम्म, तत्पश्चात भवकरण लाग्नेछन्। आनन्दादि योगमा धाता योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा कुम्भ राशिमा रहनेछन्। आजको दिनमान 27 घटे 4 पला रहेको छन्। आज बिहान सूर्योदय 6:53 भयो भने आज साँझ सूर्यास्त 5:42 हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने दक्षिण दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज शुक्रबारको दिन भएको कारणले गर्दा पश्चिम दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा कुम्भ राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशा शूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र आग्नेय दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 10:56 देखि मध्याह्नको 12:18 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 3:01 देखि दिउँसोको 4:22 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 8:13 देखि बिहानको 9:35 सम्मको समय गुलिक कालको समय रहेको छ। बिहानको 10:56 देखि मध्याह्नको 12:18 सम्मको समय काल यानि सन्धा नराम्रो समय रहेको छ। अपराह्नको 1:39 देखि अपराह्नको 3:01 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:56 देखि मध्याह्नको 12:39 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 6:52 देखि बिहानको 8:13 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 8:13 देखि बिहानको 9:35 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 9:35 देखि बिहानको 10:56 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। मध्याह्नको 12:18 देखि अपराह्नको 1:39 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 4:22 देखि साँझको 5:44 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 9:01 देखि रातिको 10:39 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 12:18 देखि रातिको 1:56 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 1:56 देखि रातिको 3:35 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 3:35 देखि बिहानको 5:13 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा दक्षिण दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ कालो रङ। मेषदेखि मीनसम्मका बाह्रवटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा जौ अथवा जौको सातु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको राशि कुम्भ राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले काम कार्य गर्ने कोसिस गर्नुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि
आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम बनाउन सकिनेछ। सबै प्रकारका कामहरूबाट लाभ मिल्नेछ। आजको दिनमा आर्थिक क्षेत्रमा वृद्धि भएर जानेछ भने सेयर मार्केटको क्षेत्रमा तीव्र प्रगति पनि हुने देखिन्छ। साथै कुनै पनि वित्तीय क्षेत्रमा गरेको लगानीले आजको दिनमा राम्रो प्रतिफल लिन सक्नेछ। आजको दिनमा तपाई राशि प्रबल भएको हुँदा शत्रुहरू पनि मित्र बन्न खोज्नेछन्। आजको दिनमा काम गर्ने उचित मेहनत एवं परिश्रमको कारणले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सजिलो हुने देखिन्छ। घर परिवारका साथ रमाइलो वातावरण बन्नुको साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। आजको दिनमा समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइने पनि देखिएको छ भने पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यको क्षेत्रमा पूर्ण रूपमा सुधार भएर जानेछ भने शरीरसँग सम्बन्धित कुनै समस्या भएमा आफै ठिक भएर जाने देखिन्छ। तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि रोकिएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गरेको खण्डमा कामले सफलता पाउने हुन्छ। लामो समयदेखि रोकिएका कामहरू भएमा पनि आजको दिनमा कामहरू पूर्ण हुने देखिन्छ भने पुराना पुराना रोकिएका कामहरू भए पनि परिपूर्ण गर्न आजको दिनमा सकिने देखिन्छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट अरूको साथ सहयोगले गर्दा धनको आगमन हुने पनि देखिएको छ। स्वदेश विदेशको धनको साथै सरसामान पाउने योग रहेको छ। आजको दिनमा आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। साथै आजको दिनमा आदर सत्कारको साथै घर परिवारमा विशेष जमघट बन्ने योग देखिएको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने दिन परेको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क छ। राशिफलको क्रममा अब लागौं दोस्रो राशितर्फ यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा हुँदा आजको दिनमा लगानी बढ्नुका साथै आर्थिक सहयोग मिल्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने योग रहेको छ भने समय र नियमको कारणले गर्दा अचानक प्रगति हुने समय रहेको छ। मेहनत एवं परिश्रमको कारणले गर्दा चुनौतीपूर्ण कामहरू बनाउन सकिने देखिन्छ। कुनै पनि गर्न खोजिएका कामहरू धमाधम अगाडि बढ्ने देखिन्छ भने प्रतिष्ठित व्यक्तिहरूसँगको सहयोगले आजका दिनमा गर्नुपर्ने कुनै पनि कामहरू सरासर अगाडि बढ्ने देखिन्छ। छरछिमेकीसँगको सम्बन्धमा प्रगाढता आउने हुन्छ भने आजको दिनमा तपाईले कुनै पनि प्रकारको प्रतिस्पर्धा जित्न सक्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ भने आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग गर्न सकिने देखिन्छ। आजको दिनमा दशम चन्द्रमा हुँदा मेहनत परिश्रम अलि धेरै नै पर्ने देखिन्छ भने सरल तरिकाले कार्यहरू अगाडि बढ्ने देखिन्छ। साथ दिनेहरू व्यक्ति धेरै नै भेटिनेछन् भने सोचे सम्झेका कामले पूर्ण रूपमा गति लिने देखिन्छ। स्वास्थ्य राम्रो भएर जानेछ भने व्यापार व्यवसायको क्षेत्र मजबुत भएर जानेछ। गृहस्थी जीवन आजको दिनमा सुखमय हुनेछ। साथै आजको दिनमा तपाईले कुनै पनि कुराको प्रतिनिधित्व गर्नुपर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। साथै आजको दिनमा गर्न खोजिएका कामहरू सबै राम्रोसँग अगाडि बढ्ने हुनाले मन आजको दिनमा प्रसन्न रहने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। अब लागौं राशिफलको क्रममा तेस्रो राशि यानि मिथुन राशितर्फ।
मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा भाग्योदय हुने योग रहेको छ। भाग्यले आजको दिनमा राम्रो साथ दिने योग परेको छ। त्यसैले गर्दा आजको दिनमा तपाईले मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रै बितिने देखिन्छ भने उच्च पदस्थ व्यक्तिहरूसँगको संगत गर्दा प्रतिष्ठा कमाउन सकिने देखिन्छ। भविष्यमा गर्नुपर्ने सम्पूर्ण कामहरू सहज बनाउन सकिनेछ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट बढेर जाने देखिन्छ। धर्म कर्मतिर मन जानेछ भने धार्मिक कृत्यहरू गर्न पाइने पनि समय रहेको छ। आजको दिनमा तपाईले पुरानो महत्वपूर्ण वस्तु प्राप्त गर्ने समय रहेको छ। वृद्ध वृद्धाको साथ सहयोगले गर्दा आजको दिन सहज तरिकाले अगाडि बढ्ने देखिन्छ। नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय रहेको छ। तपाईले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने पनि देखिएको छ। आजको दिनमा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग परेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुने छ भने आर्थिक अवस्था भने जस्तो भएर जाने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा नाम आउने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढ्नेछन्। आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्णता पाउनेछ भने आज पूर्ण रूपमा मानसिक शान्ति मिल्ने देखिन्छ। बोली वचनले गर्दा प्रभाव जमाउन सकिनेछ भने तपाई लागि परेको क्षेत्रमा पूर्ण रूपमा आजको दिनमा सफलता प्राप्त हुने देखिन्छ। सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने कामले सफलता पाउनेछ। बिग्रन लागेका कामहरू पनि बोलेर सुधार गर्न सकिनेछ, जसको कारणले गर्दा अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ भने आजको दिनमा धनको राम्रो लाभ हुनेछ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो एवं खरानी रङ तपाईलाई उत्कृष्ट साबित हुन सक्छ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता द्विस्वभाव, रङ हरियो, खैरो, खरानी रङ, दिन बुधबार, स्वभाव द्विस्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिनमा शत्रुहरू आइलाग्न सक्नेछन्। गरेको कामबाट अपयश पाउनुपर्ने समय रहेको छ। अरूले आफूमाथि षड्यन्त्र गर्न सक्ने पनि देखिन्छ। आजको दिनमा कुनै पनि कामको भार आफूमाथि नै पर्ने देखिएको छ। गर्न खोजेका कामहरूमा समय धेरै लाग्ने देखिन्छ। समयमा काम गर्न नसकिने पनि देखिएको छ। आजको दिनमा कामको चाप बढेर जानेछ भने अचानक स्वास्थ्यमा गिरावट आउन सक्ने हुन्छ। त्यसैले खानपिनको क्षेत्रमा सजगता अपनाउनु होला। कुनै पनि प्रकारको असहज परिस्थिति आउन सक्ने हुन्छ, विचार पुर्याउनु होला। आजकै दिनमा तपाईको लागि असहजिलो कामहरू हात पर्ने हुन्छ भने मेहनत परिश्रम पनि आजको दिनमा धेरै नै पर्न जाने हुन्छ। कामको जिम्मेवारी बढेर जाने हुन्छ भने आजको दिनमा तपाईले गरेको कामले अपयश पाउने पनि हुन्छ। बिना कारणको चिन्ता मिल्ने हुन्छ भने साथै पीरले पनि सताउने देखिएको छ। आफन्तजनसँग बिना कारण अपवाद विवादमा पर्नुपर्ने हुन्छ। कुनै पनि कुरा गर्दा सजगता अपनाउनु होला। कठोर बोली वचन बोल्ने काम आजको दिनमा नगर्नु नै राम्रो हुने देखिन्छ। आर्थिक लेनदेन गर्दा विचार पुर्याउनुहोला। कुनै पनि कुरामा कसैमाथि विश्वास गर्दा धोका पाउन सकिन्छ, सावधानी अपनाउनुहोला। बिना कारणले दुश्मनी निम्त्याउन सक्छ। अगाडिका दिनमा बनी बनाउ काम बिग्रन सक्छन्। नयाँ कामको सुरुवात गर्न भन्दा पनि पुरानो कामलाई नै निरन्तरता दिनु आजको दिनमा राम्रो हुनेछ। आजको दिनमा कुनै पनि कामहरू सहकार्यमा नगर्नुहोला। आजकै दिनमा शत्रुहरू बलिष्ठ हुने दिन परेको छ। त्यसै गरेर सोचे जस्तो काम कार्यलाई आजको दिनमा अगाडि बढाउन नसकिने हुँदा ठूला कामहरू सुरु नगर्नु नै राम्रो हुनेछ। आजको दिनमा कसैमाथि आश गर्नु आफैलाई भ्रममा पार्न खोजे सरह हुन जान्छ। सहयोग गर्ने व्यक्तिहरूको आजको दिनमा कमी हुनेछ भने आजको दिनमा घर परिवारलाई खुसी बनाउन गाह्रो हुने देखिन्छ। विद्यार्थी वर्गको लागि आजको दिनमा अधिक परिश्रम गर्नुपर्ने देखिन्छ भने सबैजसो काम आजको दिनमा तपाईले नै गर्नुपर्ने देखिन्छ। व्यापारिक क्षेत्रबाट प्रतिफल पाउन गाह्रो हुनेछ। आर्थिक संकट पर्न सक्ने देखिएको छ। विचार पुर्याउनु होला। मित्रतामा गिरावट आउनेछ भने श्रीमान श्रीमती सँगको सम्बन्धमा केही तितोपना आउन सक्ने हुँदा विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा भएको हुँदा श्रीमान श्रीमती बीचको सम्बन्धमा मधुरता आउने देखिन्छ। नवीन सम्बन्धमा प्रगाढता आउनेछ। नयाँ वस्तुको जोडजाम हुने देखिन्छ। शत्रुहरू पनि तपाईको पछि लाग्नेछन्। आजको दिनमा क्षमता प्रदर्शन गरेर नामको साथै दाम दुवै कमाउन सकिनेछ। लगानी गरेको क्षेत्रबाट अधिकतम लाभ हुने समय रहेको छ। विवाहित दम्पतिको लागि आजको दिनमा सन्तान सम्बन्धी खुसी मिल्ने दिन परेको छ। विद्यार्थी वर्गको लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमिक रूपमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने योग रहेको छ। मेहनत गर्दा आँटेको काममा सफलता प्राप्त गर्न सकिने देखिन्छ भने कठोर परिश्रम गर्ने कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्ने देखिन्छ। घर परिवारको साथमा रमाइलो वातावरण बन्नेछ भने आजको दिनमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आजको दिनमा आदर सत्कार पाइने अविवाहितलाई आजको दिनमा प्रेम प्रस्ताव आउन सक्ने देखिन्छ। विपरीत लिङ्गीसँगको सम्बन्धमा जोडिन सकिनेछ। तपाईको घरमा आज अतिथिको आगमन हुने पनि देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 5, 4, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ पर्दछन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा स्वास्थ्यले भने जस्तो साथ दिने छैन। आजको दिनमा तपाईले गरेका कामले अरूलाई सहयोग मिल्ने देखिन्छ। गर्न खोजेका कार्यले पूर्णता पाए पनि फाइदा आफूलाई भन्दा पनि अरूलाई फाइदा धेरै हुने देखिन्छ। आजको दिनमा गर्न खोजेका कामले अपयश पाउनुको साथै तपाईलाई मानसिक अशान्तिको साथै काम कार्यमा विघ्न बाधा आउने देखिन्छ। खानपानमा केही मात्रामा विकार आउने भएकाले खानपिनमा सावधानी अपनाउनु होला। विश्वास गरेका मान्छेले धोका दिन सक्ने हुन्छन् भने आजको दिनमा गरेको कामले भने जस्तो जस पाउने देखिँदैन। परिश्रम गरे अनुसार प्रतिफल पनि पाउन आजको दिनमा त्यति सजिलो छैन। स्वास्थ्यको क्षेत्रमा गिरावट आउनेछ। गृहस्थी जीवनमा केही मात्रामा गिरावट आउने हुन्छ भने श्रीमान श्रीमती बीच शंकाको कारणले गर्दा आपसमा मनमुटाव या झगडा हुन सक्ने आजको दिनमा देखिएको छ। विचार पुर्याउनु होला। अध्ययन अध्यापनको क्षेत्रमा त्यति राम्रो प्रगति गर्न सकिने छैन। विद्यार्थी वर्ग भएको खण्डमा आज अलि बढी नै मन एकत्रित गर्नुपर्ने देखिन्छ। कुनै पनि प्रकारको प्रतिस्पर्धामा आजको दिनमा नतिजा आफूतिर ल्याउन गाह्रो हुनेछ भने कुनै पनि परिस्थितिमा आजको दिनमा मनमुटाव हुन सक्ने योग परेको हुँदा सावधानी अपनाउनु होला। व्यवसायमा लगानी बढाउँदा अलिकति सतर्कता अपनाउन जरुरी छ। विचार पुर्याउनु होला। अचानक धोका खान सकिनेछ। पुरानो रोग तथा समस्याहरू आउन सक्ने छन्।
सावधानी पुर्याउन जरुरी देखिन्छ। आजको दिनमा तपाईले कुनै पनि व्यक्तिको विश्वास नगर्नु नै राम्रो हुनेछ। तपाईले आजको दिनमा आर्थिक रूपमा सहयोग नगर्नुहोला, कुनै अशुभ समाचार सुन्नुपर्नेछ। आजको दिनमा अर्काले गर्दा हानि नोक्सानी हुन सक्ने देखिएको छ भने सावधानी अपनाउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ। कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै आजको दिनमा राम्रो हुन जाने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङ हरियो, सिल्भर, खैरो। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब सुरुवात गरौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा ज्ञान विज्ञानको क्षेत्रमा अगाडि बढ्ने योग बनेको छ। आजको दिनमा शिक्षाको क्षेत्रमा राम्रो प्रगति गर्न सकिने पनि देखिन्छ। हिजो अस्तिका दिनमा गर्न नसकेका कार्यहरू आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने काम कार्यहरू सरासर अगाडि बढ्ने छन्। लगानी गर्न खोजेका क्षेत्रबाट पूर्ण रूपमा सफलता मिल्ने देखिन्छ। सन्तानको साथ सहयोग पाइनेछ भने सन्तानले गरेका कामले गर्दा आजको दिनमा मन प्रसन्न रहने पनि देखिन्छ। नयाँ दम्पति हुनुहुन्छ भने आजको दिनमा तपाईलाई सन्तानसँग सम्बन्धित केही नयाँ खुसीका खबर सुन्न पाउनुपर्ने देखिन्छ। आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा तपाईले गर्न खोजेका कामले पूर्णता पाउने आजको दिनमा देखिन्छ। बौद्धिक स्तरमा समयको सही प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिने देखिन्छ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउने हुँदा मन प्रसन्न रहने पनि देखिन्छ। मन परेको मानिसबाट आजको दिनमा उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको देखिएको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ भने सन्तान तथा छोराछोरीको सहयोगले उपलब्धिपूर्ण काम गर्न सकिने देखिन्छ। सन्तानले गरेका राम्रा कामले मन प्रसन्न रहनेछ भने स्कुल लेभलका साथीहरूसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। इच्छा लागेको क्षेत्रमा लाग्न सकेमा आजको दिनमा समयमा काम पूरा हुने हुँदा मन प्रसन्न हुने योग रहेको छ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउन सक्दा फाइदा हुन सक्ने देखिन्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ। श्रीमान श्रीमती बीचको सम्बन्ध सकारात्मक देखिएको कारणले गर्दा आजको दिनमा मानसिक सन्तोष मिल्ने देखिन्छ। मनमा शान्ति प्राप्त हुनुको साथै कार्यमा सफलताको योग बनेको छ। आजको दिनमा दाम्पत्य सुखमा रमाउने समय देखिएको छ। साथै विभिन्न उपहार पाउनुको साथै आय आर्जन पनि राम्रै हुने देखिएको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउनुपर्ने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने दिन परेको देखिएको छ। भौतिक सम्पत्तिको प्रयोगको साथै ठूलो क्षेत्रमा लगानी गर्न सकेमा आजको दिनमा प्रतिफल राम्रो पाइने देखिन्छ। आजको दिनमा घर जग्गा जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ भने जीवनमा खुसियाली आउने छ। सोचेका कार्यहरू अगाडि बढेर जानेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्य पूरा हुने छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने देखिन्छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने देखिन्छ भने मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। राशि अनुसार तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। अब लागौं राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा बिना कारण अरूसँग द्वेष हुने योग परेको छ। आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। आजको दिनमा तपाईको बिना कारण झैझगडा हुन जाने हुन्छ, त्यसैले विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईले आजको दिनमा गर्दै नगरेको गल्तीहरू स्वीकार्नु पर्ने समय रहेको हुँदा बिना कारणको झगडामा पर्नबाट जोगिनुहोला। आजको दिनमा सामाजिक कार्य गर्न खोजेको खण्डमा पनि तपाईले अपयश पाउने देखिन्छ। आजको दिनमा आफैले गरेको निर्णय पनि गलत साबित हुन सक्छ। कतिपय कामहरू हतारमा निर्णय गर्दा काम नै बिग्रिन सक्ने हुँदा विचार पुर्याएर काम गर्ने प्रयास गर्नुहोला। नयाँ कामहरू सुरु गर्नुभन्दा पुरानो कामलाई नै ग्राह्यता दिनु राम्रो हुन जान्छ। आजको दिनमा आलस्यता बढ्नेछ भने साथै अलिकति अप्ठ्यारो कामहरू आइलाग्ने पनि देखिएको हुनाले आजको दिनमा कामहरूलाई विशेष आजको दिनमा कामहरू गर्न गाह्रो हुने देखिन्छ। कुनै पनि निर्णय गर्दा आफूभन्दा ठूला बडासँग सल्लाह लिएर मात्रै काम कार्य अगाडि बढाउनुहोला। साथै घर परिवारसँगको सम्बन्ध पनि त्यति राम्रोसँग अगाडि बढ्न सकिँदैन। अत घर परिवारसँग मनमुटाव हुन सक्ने योग देखिएको छ। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सृजना हुन सक्ने देखिन्छ। जग्गा सम्बन्धित विवादमा फस्ने योग रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सृजना हुन सक्छ, ध्यान पुर्याउनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आए औषधि उपचार खर्च बढ्ने देखिएको छ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने हुन्छ भने कृषि तथा पशुपालन व्यवसायबाट पनि सन्तोषजनक नाफा कमाउन सकिने देखिन्छ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नुहोला। आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो रहनेछ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढाउन गाह्रो हुने देखिएको छ। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनुहोला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन आजको दिनमा गाह्रो देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यकता देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 4, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि साई कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिन्छ। साथीभाइको सहयोगले आजको दिनमा राम्रै काम कार्यहरू अगाडि बढाउन सकिने देखिन्छ। दाजुभाइ एवं इष्टमित्रको साथ सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय रहेको देखिन्छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सकिने छ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दाजुभाइहरूको साथ सहयोगले पनि राम्रै सहयोग हात पर्ने देखिन्छ। हात हालेका कामहरूको साथै गएका समयमा सुरु गरेका कामहरू भएमा त्यस्ता कामहरू पूरा हुन छन् भने अंकल आन्टीहरूको साथ सहयोगले आजको दिनमा काम गर्न सहयोग मिल्ने देखिएको छ। आजको दिनमा कुनै पनि विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउने देखिएको छ। तपाईको परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिनेछ भने आजकै दिनमा शत्रु दमन गर्न सकिने योग बनेको छ। आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि बनेको देखिन्छ। साथै यात्राको योग पनि बनेको हुँदा यात्रा गर्न पाइने देखिन्छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको देखिन्छ। अचानक धन लाभको योग बनेको छ भने विदेश यात्रा गर्न चाहेको खण्डमा प्रोसेस आजको दिनमा चाल्नुभयो भने विदेश यात्रा समयमै गर्न पाइने देखिन्छ। साथीभाइले आजको दिनमा भरपूर सहयोग गर्ने दिन परेको हुँदा साथीभाइको सहयोग लिँदा सम्भव भएसम्म अवसर गुमाउने प्रयास नगर्नु नै आजको दिनमा उचित हुन जाने देखिन्छ। आजको दिनमा गरेका कामहरूले यश पाउनेछ, गरेका कामहरूले कृति पाउनेछ। आजको दिनमा गरिएका कामहरूले दीर्घकालसम्म तपाईको नाम हुन सक्ने देखिन्छ। आज बोलेका, आज बोली सकेका वचनले, आज तपाईले कसैको लागि बोलिदिएका वचनले तपाईलाई पछिका जीवनमा सकारात्मक नतिजा हात लाग्ने हुँदा आजको दिनमा सम्भव भएसम्म बोलेर नै कुरा पूरा गर्ने कोसिस गर्नुभयो भने या बोलेर नै कुनै पनि कामहरू पूरा गर्ने कोसिस गर्नुभयो भने प्रतिफल राम्रैसँग पाउने देखिन्छ। तपाईको बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सक्ने पनि आजको दिनमा देखिएको छ।
विशेष गरेर तपाईको काम गराएको तरिकाले शत्रुहरू नतमस्तक हुने छन् भने आजको तौर तरिकाले गर्दा नयाँ व्यक्ति विशेषसँगको सकारात्मकता बढेर जानेछ भने आजको दिनमा साथीभाइ बनाएको खण्डमा या आजको दिनमा कोही इष्टमित्र बनाउँदै हुनुहुन्छ भने दीर्घ जीवन भरको लागि उनीहरूको साथ सहयोग तपाईले जीवनभरलाई पाइराख्ने योग देखिएको छ। त्यसैले कुनै पनि काम यदि सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिनलाई नछुट्याइकन आजको दिन कुनै पनि काम आजको दिनमा पूर्ण गर्ने प्रयास गर्नुभयो भने कामले पूर्ण रूपमा सफलता पाउने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ, दुःख कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही चोटपटक लाग्ने या कुनै पनि अपवाद विवादमा पर्नुपर्ने समय पर्न जान्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ पहेँलो रङ तपाईको लागि उत्तम रङ मध्ये पर्न जान्छ। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा काम कार्यमा केही अनुकूलता आउने हुन्छ, केही प्रतिकूलता पनि आउने हुन्छ भने अधिकतम परिश्रम पर्ने कामहरू गर्नुपर्ने आजको दिनमा देखिन्छ। परिश्रम अनुसारको फल पनि प्राप्त हुने हुन्छ भने आजको दिनमा तपाईको जीवनमा नकारात्मक कुराहरू आउनेछन् भने पछि गएर ती कुराले सकारात्मक रूप लिने देखिन्छ। आजको दिनमा काम गर्ने कार्यशैलीमा वृद्धि भएर जानेछ भने पढाइमा मन राम्रोसँग लाग्नेछ। प्रेमी प्रेमिका सँगको सम्बन्धमा प्रगाढता आउनेछ। धर्म कर्मतिर मन जाने देखिन्छ। लगानी गरेको क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। लामो दूरीको साथै नयाँ ठाउँको यात्राको योग पनि बनेको देखिन्छ। साथै आजको दिनमा विदेशको लागि प्रोसेस चाल्ने या विदेश यात्राको पनि योग बनेको हुँदा समयमै यात्रा गर्न पाइने देखिएको छ। बोली वचनले गर्दा बिग्रन लागेका कामहरू पनि पूर्ण गर्न सकिनेछ भने बोलीले गर्दा नयाँ क्षेत्रबाट आम्दानी प्राप्त गर्न सकिने देखिन्छ। विशेष गरी घर वरिपरिको साथ सहयोग राम्रो पाइनेछ भने पहिलेदेखि रोकिएका कामहरूले गति लिने देखिन्छ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउने देखिन्छ। काम गर्नमा केही गाह्रो भए पनि पछि गएर कर्मको फल प्राप्त हुने राम्रो योग देखिएको छ। आकस्मिक खर्च बढेर जाने देखिन्छ भने अचानक लगानी बढाउनु पर्ने पनि योग बनेको छ। साथै आजको दिनमा आर्थिक संकटको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य गाह्रो हुने छैन। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा विभिन्न प्रकारका समस्या उत्पन्न हुन खोज्ने देखिन्छ भने कसैमाथि विश्वास नगर्नु होला। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि राशि अनुसार लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि अनि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा आजको दिनमा सोचे सम्झेका कार्यहरू अगाडि बढ्ने देखिएको छ। हात हालेका कामहरू सरासर रूपमा अगाडि बढ्नेछन् भने आजको दिनमा इज्जत, मान, प्रतिष्ठा राम्रो पाइने देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गर्न पाइने पनि देखिएको छ। साथीभाइ तथा आफन्तहरूको सहयोग साथ सहयोगले गर्दा नयाँ योजना बनाएर काम कार्यलाई अगाडि बढाउन सकिने देखिन्छ। कुनै पनि रोकिएका कार्यहरू सरासर रूपमा अगाडि बढ्ने देखिन्छ भने खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने देखिएको छ। लामो दिनको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्नेछ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका दिनमा कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो कार्य सहजै अगाडि बढ्ने देखिन्छ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्रै सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू। रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सँग योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। अब लागौं राशिफलको अन्त्यमा 12औं राशि अनि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा अचानक खर्च गराउने हुन्छ। साथै आवश्यकता भन्दा अधिक लगानी गर्नुपर्ने पनि हुन जान्छ। साथै अनावश्यक खर्च बढेर जाने देखिएको छ भने बिना कारण अलमलमा पर्नुपर्ने देखिन्छ। आजको दिनमा विचारमा आउने परिवर्तनले कुनै पनि गरेका काम अलमलमा पर्ने रहन्छ भने आजको दिनमा कुनै पनि महत्वपूर्ण काम गर्ने समय फुत्कन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। आजको दिनमा कुनै पनि काम गर्दा कम बोलेर कामहरू गर्ने प्रयास गर्नुहोला। आज तपाईले आवश्यकता भन्दा धेरै अनावश्यक कुराहरू सोचेर कामको कुरा बिगार्न सक्नु हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रतिर खासै मन जाने देखिएको छैन, जसको कारणले गर्दा तपाईको शिक्षाको क्षेत्र कमजोर देखिने छ। आजको दिनमा शारीरिक शिथिलता आउने योग रहेको छ भने प्रेम सम्बन्धमा मनमुटावको योग बन्नेछ। काम गर्ने जोश जाँगर पनि हराएर जानेछ भने आजको दिनमा तपाईको बोलीको सबैले कदर गर्नेछन्। आज व्यवसायको क्षेत्रमा कमी आउनेछ, साथै आर्थिक अवस्था कमजोर भएर जानेछ। आफन्तहरूसँग बिना कारणको मनमुटाव हुन सक्ने देखिन्छ भने अधिकतम मेहनत परिश्रम गरेर काम बनाउन सकिनेछ। तपाईले आजको दिनमा नयाँ प्रकारको कुनै पनि लगानीको साथै लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुन जाने देखिन्छ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरूलाई जोगाएर राख्नु पनि राम्रो हुनेछ। अधिकतम धेरै परिश्रम गरेको खण्डमा गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले साथ दिने देखिन्छ। कुनै पनि ठूलो लगानी गर्ने काम आजको दिनमा नगर्नु नै राम्रो हुनेछ। आज गरेका कामले गर्दा भविष्यमा पनि समस्या निम्त्याउन सक्ने हुँदा विचार पुर्याएर मात्रै अगाडि बढ्नु होला। पुरानो लगानी गरेको कुराहरूलाई मात्र जोगाएर अगाडि बढाउनु भयो भने समस्यामा पर्नबाट जोगिन सक्नुहुन्छ। आजको दिनमा कुनै पनि प्रकारको विवादमा पर्नबाट जोगिन जरुरी देखिन्छ। अति नै महत्वपूर्ण काम कुराहरूलाई आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आजको दिनमा धनको लगानी गर्दा विशेष सतर्कताको साथ अगाडि बढ्नुपर्ने देखिन्छ भने लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात पार्न आजको दिनमा गाह्रो हुने छ। इज्जत प्रतिष्ठामा आँच आउन सक्ने हुन्छ। कुनै पनि काम गर्दा कार्य गर्दा विचार पुर्याएर मात्रै अगाडि बढ्नु होला। घर परिवारमा बिना कारणको तनावग्रस्त समय आउन सक्ने छ, विचार पुर्याउनुहोला। सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले आजको दिनमा अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। कुनै पनि प्रकारको गल्ती हुनबाट आजको दिनमा आफूलाई जोगाउनुहोला। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्ष्य अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छन्।
तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुस्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगति योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा, साथै यदि तपाईलाई ज्योतिष परामर्श लिन परेमा हामीलाई सम्झन सक्नुहुनेछ। साथै अनलाइन परामर्श पनि लिन सक्नुहुनेछ भन्दै आजको लागि म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईहरूको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।